नमस्कार डाक्टर साहब, एकदमै स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई।
नमस्कार, धन्यवाद।
म मनोज नेपाल खुसी केसी हो। नेपालको हिमाल तराई पहाडभरि प्राय देशको सबै जिल्ला घुमिरहँदा म खुसी केसीको अभियन्ता पनि हो। र धेरै ठाउँमा अहिले हेर्ने हो भने गाउँमा ती आमाहरू, भाउजू, बुहारीहरू छन्, एकातिर किशोरीहरू हुर्किँदैछन्, अर्कोतिर फेरि बजारतिर जनसङ्ख्या बढ्दैछ, भिडभाड छ। त्यो सँगसँगै हेर्ने हो भने हामीले धेरै पहिलादेखि बालबालिका, गर्भवती बालबालिकाको हिसाबले विवाह कुरा हुँदै डेलिभरी हुँदै हामी धेरै विभिन्न प्याकेजहरू चलाइरहेको छौँ। डाक्टर साहबको परिचयभन्दा अगाडि थोरै डाक्टर साहब, यो क्षेत्रमा लागेको 15 वर्षभन्दा बढी आमा बच्चा खास गरी एउटा समग्र म्याटर्नल हेल्थसँग जोडेर हजारौँ आमाहरूलाई काउन्सिलिङ, उपचारदेखि अपरेसन तिनटै प्याकेजमा काम गरिरहँदा क्लिनिकल्ली पब्लिक हेल्थसँगै ट्रिटमेन्ट र स्पेसल्ली भने रिफरल सेन्टरमा बसेर काम गरिरहँदा हजुरको नामै काफी छ कि विनोद कुमार महासेठ भन्ने बित्तिकै प्रायः नेपालको हिसाबले हेर्दाखेरि पहिला पहिलाको हिसाबले धेरै मान्छेहरू तराईको डाक्टर साहबहरू चाहिँ पहाड जाँदाखेरि अहिले पनि चाहे सिएमहरू चाहे अएमहरू धेरै मान्छेहरू डाक्टर साहबकै नाममा चिनिने। त्यति बेला डाक्टर साहब पढ्दै पढ्दै आउँदाखेरि र धेरै ठाउँको अनुभव सँगसँगै अझ पढ्दै गयो अहिलेको हिसाबले उताको सर डाक्टर साहबले फेरि नेपालगञ्ज आएर अहिले काम गर्दा आफ्नो परिचयसँगै आफ्नो यो खास गरी मातृ स्वास्थ्य भनौँ न म्याटर्नल हेल्थसँगको आफ्नो परिचयसँग थोरै यसलाई जोड्नु।
म नमस्ते फेरि पनि सबैजनालाई। म डाक्टर विनोद महासेठ, तपाईँले यो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद। मैले हेरेको बुझेको कुरा के छ भनेपछि मेरो जीवनको भोगाई एज अ डाक्टर 25 वर्ष भइसक्यो र एज अ स्त्री रोग विशेषज्ञ हेर्दाखेरि 3 वर्ष पढाइ र झन्डै तपाईँको 14 वर्ष यो फिल्डमा काम गरेको र मलाई के गर्व छ भनेपछि नेपालको चाहिँ 75 या 77 जिल्लामध्ये म जस्तो मान्छे चाहिँ 70 जिल्ला घुमिसकेको छु। यसको कारण के छ भनेपछि मेरो जीवनको उद्देश्य नै अलिकति फरक किसिमको भएको हुनाले चाहिँ मेरो बुझाइ के छ भनेपछि हामी समुदायमा गएर समुदायको पीडा बुझेर राष्ट्रसम्म राखिदिने र राष्ट्रका जुन हाम्रा जल्दा बल्दा हिरोहरू छन्, तपाईँ जस्ता मान्छेहरू आफ्नो लेभलबाट जे जहाँ गर्न सक्छौँ त्यसमा चाहिँ जुट्न पाउँदा आफूले पनि एउटा नेपाली भएको, एउटा मानव भएको, एउटा धरतीमा जन्मेको भनेको जीवन सार्थक हुन्छ भन्ने कुरालाई म बुझेको। आमा सुरक्षा कार्यक्रमलाई हेर्दाखेरि म धनगढीमा 2002 सालमा हुँदाखेरि as a medical officer professor Kasturi मल्ललाई मैले धन्यवाद दिनुपर्छ, किन भनेपछि उहाँले मेटर्निटी हस्पिटलबाट चाहिँ यो अर्को सेन्टरमा लानुपर्छ। त्यति बेला चाहिँ हाम्रो एमडिआर मात्रै थियो, एमपिडिएचआर पनि थिएन। अनि त्यसपछि मैले चाहिँ धेरै ठाउँको अनुभव गर्दा गर्दै धेरै पीडाहरूमा झेल्दा झेल्दै एउटा टिकापुर जिल्ला अस्पतालमा पुग्दाखेरि हाम्रो चाहिँ माओवादीको सङ्कटकाल, धेरै समस्याहरू हेर्दा हेर्दै कतिपय आमा आफ्नै काखमा गुमाएको, आफ्नै हातमा गुमाएको, स्टिल कहिलेकाहीँ रातिभरि निन्द्रा नआउने।
त्यो फिल छ।
मैले एउटा कुरा सेयर गरेको थिएँ, त्यो म्याग्नेसियम सल्फेटको कहानी सुन्नुभयो होला।
हो, सुन्यो।
त्यसमा चाहिँ त्यो आमा बचायौँ, बच्चा गुमायौँ। त्यो आमाले चाहिँ जुन छ नि अहिले पनि मेरो आँखाको अगाडि भन्छ कि तिमी मेरो शिशुको हत्यारा हो।
अहिले पनि आरोप छ,
मेरो दिमागमा अहिले पनि आफूले उसले बिरामीले नभनेपछि पनि मेरो आत्माले मलाई फिल गर्छ। किन भनेपछि त्यो मान्छेले चाहिँ धेरै कम्प्लिकेसनहरू डेभलप भयो, उसलाई बचाउन पाएँ, भोटलाई बचाउन पाएँ, फल चाहिँ
अर्को वर्ष लाग्छ।
जे भए पनि त्यो त भन्न मिल्दैन एज अ डाक्टर। तर मेरो ज्ञानको कमी, मेरो अनुभवको कमी, मैले पढ्ने टेक्निकल स्किलहरूको कमीले गर्दाखेरि त्यो बच्चा मैले गुमाएको हो।
विकट पनि थियो कि डाक्टर?
विकट भन्दा पनि सङ्कटकालले चाहिँ हडतालको अवस्थाले मान्छेले पठाउन नसकिएको र हाम्रा ट्रेन्ड स्टाफहरूले चाहिँ त्यो पेसेन्टलाई सपोर्ट नगरेर चाहिँ गुमाउनु परेको बच्चालाई।
ए अवस्थाले टिमवर्क हाम्रो भयो
हजुर। अनि त्यो बच्चा गुमाइसकेपछि त्यो आमाले 3 दिनपछि आएर मलाई सोध्छ, धन्यवाद डाक्टर, तपाईँले मलाई बचाउनु भएको, मेरो बच्चाले बचाउन सकिने थिएन र
आफू बाँचेपछि फेरि बच्चाको आश लाग्यो।
आश लाग्यो। अनि त्यो मान्छेले चाहिँ म अहिले पनि भने तपाईँसँग सेयर गर्दाखेरि, अहिले पनि कुरा गर्दाखेरि त्यो मान्छेको फेस र त्यसले दिएको क्वेसन चाहिँ मैले सम्झिरहेको छु। As a human being, as a के भन्छन् भनेपछि डाक्टर, मैले आफूले अहिले पनि उसँग क्षमा प्रार्थी छु। पब्लिकली मैले जेसुकै भने पनि मेरो आत्माले चाहिँ something I have done wrong, त्यसले गर्दा त्यो बच्चा गुमाएको।
मतलब धेरै मानिसको हिसाबले डाक्टरलाई भगवान भनिरहँदा कहिले हामीले गरेको चिज गरिसकेपछि पनि फेरि भगवान्लाई नै हामी सम्झिन्छौँ। डाक्टर ठ्याक्कै अब अहिलेको हिसाबले हामी एमपिडिएसएलमा कुरा गरिरहँदा खास 12 वर्षदेखि 55 वर्षको डेटभित्र पनि खास गरी जब बच्चा मेन्सुरेसन भइसकेपछि खास किशोरीहरूको कुरा गर्दा त्यति बेला हामीले जान्नुपर्ने, अब सुरु गरौँ डाक्टर त्यहाँबाट एउटा किशोरीले प्रजनन स्वास्थ्यको बारेमा उसले के जान्ने, त्यसको बुवाले आमाले छोरीसँगको व्यवहार कसरी गर्ने, कसरी बुझ्ने, कसरी चाहिँ यहीँदेखि हामी चाहिँ अब स्वास्थ्यलाई राम्रो बनाउँदै लाने, भोलि मृत्यु त छँदैछ कि रोक्नुपर्ने, तर बिरामीलाई पनि कम गर्दै लाने र ओभरअल्ली ऊ ज्ञानको हिसाबले चाहिँ त्यति बेलादेखि नै हामी चाहिँ धेरै ठाउँमा चाहिँ अवेरनेस कमी भनिरहेछौँ, जनचेतना कमी भन्छौँ, त्यहाँदेखि नै सुरु गर्दा डाक्टर किशोरी अवस्थालाई जोडाउनु डाक्टर थोरै।
अब तपाईँहरूलाई चाहिँ मैले इन्फर्म के गर्न खोजेँ भनेपछि हामी मेन्स्ट्रुएसन दुनियाँदारी धेरै कुरा भन्छौँ। हामीले 12 वर्ष किन राख्यौँ, 55 वर्ष किन राख्यौँ, सो मेनी हिस्ट्री हेर्दाखेरि, तर ओभरअल हेर्दाखेरि यो उमेरमा चाहिँ गर्भवती हुन्छन् र यसमा चाहिँ मृत्यु हुने सक्ने सम्भावना भएकोले चाहिँ यो हामीले पटक पटक भन्छौँ। साइन्टिफिक पर्सनले के भन्छ भनेपछि हाम्रो चाहिँ डाटा पुवर छ, रेकर्डिङ रिपोर्टिङ पुवर छ, त्यसलाई स्ट्रेङ्थनिङ गरौँ। हामी 12 वर्षदेखि 55 वर्षको महिलालाई इनरोल गऱ्यो भनेपछि मातृमृत्यु दर जुन छ नि, हामी चाहिँ 0.001मा चाहिँ मतलब छुटेको कुरालाई चाहिँ हामी क्याच गर्न सक्छौँ र इन्टरभेन्सन गर्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले पनि हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू धेरै ठाउँमा कन्फ्युज छ कि ब्राउड डेथ हो, त्यसलाई कहाँ राख्ने। अब अहिले नै मैले एउटा कुरा राखेँ कि एउटा चाहिँ मोलार प्रेग्नेन्सी भन्छु, जिटिडी भन्छु। अब हेर्दाखेरि चाहिँ एकातिर मलिग्नेन्सी छ, एकातिर गर्भवतीको रिजल्ट छ, अब त्यसलाई कहाँ राख्ने। यस्ता घटनाहरू यावत कुराहरू आइरहेका छन्। हामी जस्ता मान्छे कन्फ्युजन भएको बेलामा तलदेखि माथिसम्म घचघचाएर यसलाई इनरोल गर्नु पर्यो, यसलाई एक्सक्लुड गर्नु पर्यो, यसलाई यसरी स्ट्रेङ्थनिङ गर्नु पर्यो भन्ने कुरा चाहिँ जीवनको अनुवादबाट सिक्दै सिक्दै हामी एउटा कुरा के छ भनेपछि हाम्रो देशको एमपिडिएसआरलाई चाहिँ हामी सिरियसली लिएका छौँ भन्ने कुरा धेरै कुराबाट बुझिन्छ। किनभनेपछि यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीको पनि त्यत्तिकै ठुलो रिस्पोन्सिबिलिटी छ।
मेन्सुरेसनको कुरा गरौँ डाक्टर, हामी धेरै मासमा भन्दाखेरि पहिला पहिला के 15 वर्षपछि हुन्थ्यो, अहिले मेन्सुरेसन हुने समय तल झरेको डाक्टर
एकदम। त्यसको
काहीँ के डाक्टर to the point doctor ठ्याक्कै
सो मेनी फ्याक्टर, हाम्रो food habit, हाम्रो junk food, हाम्रो जुन छ नि अलिकति इकोनोमिक कन्डिसन इम्प्रुभमेन्ट कम्पेरिटिभली पहिलेको तुलनामा, तपाईँले खान पिउन अहिले चाहिँ तपाईँले चिकन मन पराउने केटीहरू चाहिँ भेटाउन गाह्रो हुनुहुन्छ, केटाहरू नभेटाउने गाह्रो हुनुहुन्छ।
okay, food habit junk food, okay राम्रो छ, त्यसले के कसरी जान्छ? ओके, खानपानसँग छ,
त्यो तिनीहरूलाई चाहिँ हामी हार्मोन दिन्छौँ, हामी एन्टिबायोटिक दिन्छौँ।
ओके
सो मेनी इस्यु फुडसँग जुटेको छ। इन्भाइरोमेन्ट, हामीले चाहिँ ग्लोबल वार्मिङको कुरा गर्छौँ, यो फर्टिलिटीसँग चाहिँ धेरै कुरा इस्यु छ।
एकदम ठिक डाक्टर। ठ्याक्कै अहिले नेपाल सरकारले पनि अब प्याड चाहिँ वितरण गरेर छैन, यो मेन्सुरेसन हाइजिनैबाट सुरु गरौँ डाक्टर, टु the point. खास एउटा किशोरले घरले बुझ्ने, एउटा बुवाले आमाले दाइ भाउजूले बुझ्ने चाहिँ मेन्सुरेसन हाइजिन के र त्यो बच्चालाई चाहिँ बुझाउनु ठ्याक्कै टु the point doctor, कसरी मेन्सुरेसन हाइजिनलाई राम्रो हुने, कसरी रिप्रोडक्टिभ हेल्थ एजको बारेमा थाहा पाउने, त्यो खालको
अब त्यो चाहिँ अलिकति हामी अगाडि गयौँ। मैले के बुझेको छु भनेपछि मेरो ज्ञानले म जन्मिँदै त्यसको लालन पालन गर्दै एज अ बुवा, एज अ छोरीको बाउ, मैले जब स्कुल राख्न थाल्छु, तिमीले जुन छ नि आफ्नो जेनरल हाइजिन, नाक सफा गर्ने, पिसाब फेरेपछि तलको भाग धुने या आवत कुराहरू, केटा मान्छेहरूमा पनि प्रब्लमहरू हुन्छन् र चाहिँ हामी केटी र केटा सँगै छौँ। यो प्लानेटमा केटीको बिना चाहिँ प्लानेटको परिकल्पना गरौँ र केटाको परिकल्पना गरौँ, यो सम्भव हुँदैन। जीवनको दुइटै हिस्सा चाहिँ अभिन्न छन्। ठिक त्यसै भएर जस्तै केटीको हामी हाइजिन कुरा गर्छौँ, त्यस्तै केटाको हाइजिन कुरा गर्नुपर्ने हुन्छ। र त्यो मेरो पार्ट नभएर म स्त्री रोग विशेषज्ञ भएर चाहिँ म महिलाको बारेमा मात्रै कुरा गर्न खोजेको हो, कम्प्लिटली कुरा गर्न खोजेको।
कम्पेरिटिभली अलि बढी।
अब कुरा के छ भनेपछि तपाईँले चाहिँ हेर्दाखेरि यो पनि सुरक्षित मातृत्वभित्र पर्छ, एउटा पिलर हो। यसलाई हामी एउटा सिङ्गल लाइनमा भन्छौँ प्री कन्सेप्सनल काउन्सिलिङ।
ओके,
यो प्री कन्सेप्सनल काउन्सिलिङको मेजर पिलर चाहिँ हेल्थ एजुकेसनबाट सुरु हुन्छ। हामी एउटा जुन समाजमा बसेछौँ, यौनको बारेमा खुला कुरा गर्न चाहिँ हिचकिचाउँछौँ,
लाज लाग्छ नि डाक्टर।
लाज लाग्छ। होइन, मैले भनेको कुरा हाम्रो साइकोलोजिकल पनि के छ भनेपछि केटा मान्छेले देखाउने र हामी यो बुझ्न चाहँदैनौँ कि त्यो डाक्टर हो, त्यसको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै लिङ्ग हुन्छ। र अहिलेसम्म इतिहास हेऱ्यो भनेपछि स्त्री रोगमा बुझ्ने मान्छे प्रायः जसो केटा मान्छे छन्।
ए हो,
हजुर, त्यो रिसर्च, त्यो इन्टरभेन्सनल धेरै कुरामा जानुभयो भने चाहिँ नम्बरमा फिमेल बढी छ, तर ह्युमन बिङको हिसाबले सोच्ने हिसाबले चाहिँ फिमेल चाहिँ प्रिडोमिनेट गर्छ। म अहिले पनि भन्न के कारण उदाहरण दिएँ नेपाली जनतालाई भनेपछि डाक्टर भोला रिजालको नाम नसुनेको सायदै कम महिला छन्, तर मैले प्रोफेसर आसमा राणाको नाम लिएँ भनेपछि सुन्ने मान्छे खोज्यो भनेपछि दियोले चाहिँ भेटाउन सकिन्छ।
सायदै कम छ, सायदै कम छ।
हो, यसमा चाहिँ इन्टरनेट खोज्ने मान्छे, यो हामी जस्ता जुन छ नि भनौँ न ट्र्याकबाट भट्किएका जोगी सन्यासी मान्छेले चाहिँ उसको नाम चाहिँ फेरि भोला रिजालभन्दा अगाडि आउँछन्।
सम्मान त गर्छ भोला रिजाललाई फेरि।
होइन, मैले भन्न खोजेको कुरा जुन छ नि ऊ पनि त मेल हो, तर चाहिँ अहिलेको सिचुएसन के छ भनेपछि धेरै जसो समुदाय, धेरै जसो सिचुएसनमा लाज भयो। अहिलेको प्रश्न
स्कुलमा राम्रोसँग हामीले नपढाएर त्यस्तो खालको फ्रेन्डली हो कि डाक्टर के हो, त्यसलाई ठ्याक्कै भन्नु न।
हो, किन भनेपछि यो केटा हो, योसँग बोल्नु हुँदैन, योसँग कुरा गर्नु हुँदैन, योसँग हाँस्नु हुँदैन, योसँग रुनु हुँदैन, यो तिम्रो हिस्सा होइन। यो हामी सिकाउन चाहिँ त्यहीँबाट मिसिङ गर्छौँ।
भनेपछि एडोलेसेन्टमा सुरु गर्नु पऱ्यो।
खुल्न चाहिँ हामी 5 वर्षपछि जुन छ नि जेनरल हाइजिनको कुरा गरौँ, त्यसपछि चाहिँ उसको मेन्टल डेभलपमेन्टको कुरा गरौँ।
हाइजिनको एक, अर्को
उसले चाहिँ हामीसँग नडराइकन बाउसँग जे सेयर गर्न सक्छ त्यो आमासँग सेयर गर्ने इन्भाइरोमेन्ट क्रिएट गरौँ, आमासँग सेयर गर्न सक्ने बाउसँग सेयर गरौँ। र वर्ल्ड वाइड इभिडेन्स के छ भनेपछि तिमी आफ्नो बच्चालाई चाहिँ मानसिक पीडामा नराख, उसलाई खुल्न देऊ, उसलाई खिल्न देऊ, उसलाई फुल्न देऊ। त्यो केटी होस् या केटा होस् दुइटैले लागु हुन्छ,
स्कुल त सँगै हुनु पऱ्यो, कुराहरू सेयर गर्नु पऱ्यो।
हुनु पर्यो।
ओके,
मलाई यस्तो पीडा भयो, तिमीले कसरी सहयोग गर्न सक्छौ, तिमीलाई यस्तो पीडा भयो, यसरी कुरा गर। हो, हामी गलत ट्र्याकमा जान सक्छौँ, त्यसैले हामी चाहिँ मोनिटरिङ चाहिन्छ, सुपरभिजन चाहिन्छ। हामी चाहिँ जुन छ नि समाजका हरेक हिस्सा हाम्रै हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो गलत छ भने पनि त्यसलाई बिस्तारै बाटोमा ल्याउँ, तर एजुकेसन त्यसको लागि मस्ट हो।
बिस्तारै शिक्षाबाट सुरुवात गर्नु पऱ्यो।
जीवन चाहिँ हामी बाँच्न चाहन्छौँ भनेपछि पढ्न चाहिँ जीवन उपयोगी शिक्षा हुनु पर्यो। हामी पढ्नलाई पढ्नु भएन, पास हुनलाई पढ्नु भएन, हामीलाई चाहिनलाई पढ्नु पर्यो।
भनेपछि स्कुलदेखिको हिसाबले एउटा हेल्थको कुरा गर्नुभयो डाक्टर साहबले, एउटा फिजिकल्ली मेन्टली कुरा गर्नुभयो, हाइजिन कुराहरू र फ्यामिलीसँग कुरा यति गऱ्यो भने चाहिँ एडोलेसेन्टको बारेमा पार हुन्छ।
त्यसपछि अब मेन्सुरेसन भयो।
ओके, त्यो चाहिँ पोइन्टै डाक्टर साहब
अब मेन्सुरेसन मैले भने नि मेन्सुरेसनको कुरा भयो कि अब अहिले पनि हामी छाउगोठ प्रथा छुन नहुने।
कम त भएछ नि doctor.
I am agree with you, तपाईँ हामीको इफर्टले गर्दाखेरि हो, र जिरोमा किन, जिरो किन नै?
हो, thank you. सबैले नहो।
That's reason education system poor. हाम्रो जुन छ लिट्रेसी रेट चाहिँ अहिले हेर्दाखेरि विचित्र विडम्बना के छ भनेपछि पहाडको कुरा चाहिँ तराईतिर झरेको छ कि, जबकि हरेक कुरालाई सबै कुरा राम्रो छ। त्यसको रिजन कहाँ होला त फेरि हेर्दाखेरि अल्टिमेटली एज अ लिडर तपाईँ हामी रिस्पोन्सिबल हो। किन भनेपछि म जस्तो मान्छे भन्न लाज लाग्दैन कि भएको रिसोर्स म तपाईँलाई दिन्छु, तर पहिले लिन्छु। बुझ्नुभयो कुरा?
हो,
किन भनेपछि त्यसले पढ्न पाएन भने किन नै, स्कुल गएन भनेपछि राज्यले 100% त्यो प्राइभेटमा पढोस् सरकारीमा पढोस् त्यो स्कुल जानै पर्छ, जसरी पनि जानै पर्छ।
शिक्षा
गएन भनेपछि नगरपालिकाले चाहिँ आफ्नो चाहिँ दिने सेवा सुविधामा कम्प्रोमाइज गर्नु पर्यो, उसलाई पनिस गर्ने खोज्नु पर्यो।
भनेपछि पालिकाले ट्याग गर्नु पऱ्यो स्थानीय सरकारले,
किन भनेपछि मेन पिलर त्यही हो, मेन पिलर त्यही हो।
एजुकेसनै हो।
हामी 100% लिटरेट हुन्छौँ भनेपछि मसँग मेरो के समस्या छ भनेपछि म सेयर गर्न सक्छु, म लड्न सक्छु, म बुझ्न सक्छु।
डाक्टर ठ्याक्कै भन्दा ठ्याक्कै हामी मेन्सुरेसनसँगै एडोलेसेन्टमा गर्नुपर्ने अथवा थाहा पाउनुपर्ने अथवा जाँच गर्नुपर्ने टु the point 1 2 3 4 गर्नु।
अब मैले हेर्दाखेरि अहिले मेरो व्यक्तिगत अनुभवमा के जीवन बाँच्न चाहन्छु भनेपछि एजुकेसन स्ट्रेन्थिङ पहिलो भयो।
एक, ओके,
दोस्रो स्ट्रेन्थिङ हाम्रो जीवनमा चाहिँ नभई नहुने कुराहरू जस्तो मेन्सुरेसन। मेन्सुरेसनको बिना चाहिँ होला फ्यु उमेर जेनेटिकली मेल होला, युट्रस नभए होला, त्यो एक्सेप्सनल छ 0.1%। हामी त 99.9%को कुरा गर्ने। हेर्दाखेरि हामी चाहिँ म त टालो युज गर्छु। अब सिम्पल म त्यो मान्छेलाई के भन्न खोजिरहेको छु भनेपछि तपाईँ टालो युज गर्नुहुन्छ, तपाईँको चाहिँ छोरीलाई इन्फेक्सन भयो भनेपछि तपाईँले जुन छ नि डाक्टर कहाँ गएर दिनभरि बर्बाद गरेर जुन खर्च गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको सालभरिको छोरीको चाहिँ सेनिटरी प्याडको आउँछ। अब
हाइजिन पनि भयो, सेफ पनि फिल भयो,
सँगै त्योसँग कुरा के छ भनेपछि तपाईँको नेपाल गुणस्तर चिन्ह प्राप्त सेनेटरी न्यापकिनको चाहिँ मस्ट हुनुपर्छ र तपाईँले झाराको टाइममा चाहिँ यो कुराहरू दिनु हुँदैन हाम्रो गभर्मेन्ट पोलिसीले। मतलब म त्यस्तो भन्न त हुँदैन किनभने पछि 100% बेइमान छैन, 100% सफा पनि छैन। मैले क्वालिटीलाई हरेक कुरामा मेन्टेन गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ भन्न खोजेको।
हुनु पऱ्यो एकदम।
किन भनेपछि त्यही सेनेटरी प्याडमा त्यो इन्फेक्सन भयो भनेपछि तपाईँले त प्रोपर स्टराइजेसन गरेर दिनु भएन भनेपछि त हामी जस्तो मान्छेको त प्रपरै ठिक।
के हो त यदि
अब कुरा कहाँ उठ्छ भनेपछि यो कुराहरू मैले हेर्दाखेरि बढी ब्लिडिङ भयो, बढी कसलाई भन्ने त त्यो कुराहरूलाई छुट्याउने, त्यससँग चाहिँ डाक्टरसँग, एजुकेसनसँग, शिक्षकसँग
फ्रेन्डली बनाउँदै लाने,
फिमेल टिचरसँग, मेल टिचरसँग सोध्ने, सोध्न पाउने चाहिँ बनाउनुपर्छ। मैले आफ्नै जीवनको हेर्दाखेरि स्कुल लाइफमा जति बेला चाहिँ हाम्रो रिप्रोडक्टिभ अर्गन बायोलोजीमा 10 क्लासमा पढाउँथ्यो कि हामी केटा मान्छेहरू जहिले पनि मेल रिप्रोडक्टिभ अर्गन पढ्न खोज्ने, सरी उल्टा
लेडिजको खोज्ने प्राय फिमेल,
प्रायः जसो के फिमेल चाहिँ थोरै हुने, अनि उनीहरू क्लास छोडेर भाग्ने।
किन शिक्षाको हिसाबले लेडिज कम पढ्नुहुन्थ्यो।
सुरुदेखि हामीले चाहिँ घरदेखि शिक्षै दिएन कि यो चाहिँ तिम्रो जीवनको अभिन्न हिस्सा हो, यसको बिना हामी कोही बाँच्नै सक्दैनौँ, कहीँ न कहीँ त लाइफमा निड हुन्छ।
आवश्यक
त्यहीबाट चाहिँ मिसिङ मिसिङ भयो। अब बिस्तारै बिस्तारै चाहिँ हामी धेरै एडभान्स गरेका छौँ, त्यो पनि बोर्डिङ स्कुलहरूलाई।
तर अहिले त जेनेरेसनको हिसाबले धेरै कुरा नलेज छ तिनीहरूसँग
तपाईँले बिलिभ गर्नुहुन्छ त लिमिटेड पर्सनसँग, किन भनेपछि तपाईँको ओभरअल एजुकेसनको सिस्टम हेर्नुहुन्छ भनेपछि बिस्तारै बिस्तारै हामी डिक्रिजिङ ट्रेन्डमा छौँ।
हो।
अहिले मधेस प्रोभिन्सलाई हेर्नुहुन्छ भनेपछि, लुम्बिनी प्रोभिन्सलाई हेर्नुहुन्छ भने चाहिँ एजुकेसनको लेभल चाहिँ 67-60%मा आइसकेको छ, घटेको छ, जबकि 100% हुनुपर्ने हो।
त्यो हिसाबले हेर्दा अब ऊ मान्छे विवाह हुन्छ, विवाह भइसकेपछि ठ्याक्कै उसले चाहिँ परिवार नियोजनको कुरा थोरै गरिदिनुहुन्छ।
हजुर, म जोड्छु। कुरा के बुझे हुन्छ भनेपछि म चाहिँ म्यारिड कपल हो, मैले आफ्नो लाइफ पार्टनरलाई चुज गरेँ, तर मेरो जीवनको सुरुवात भएको हो।
बेस्ट चाहिँ कुन हो डाक्टर, ठ्याक्कै भन्नु पऱ्यो छोटोमा है doctor.
Minimum 20 years minimum, र we should plan our family within 30 years.
okay,
20देखि 30 वर्षभन्दा चाहिँ पहिलेको पनि नराम्रो, पछिको पनि नराम्रो। अब हामी क्यारियरको चक्करमा जुन पढ्ने मान्छे छौँ, 30 वर्षपछि चाहिँ ल्याङ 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 गरेर जीवनको हरेक कुरा चाहिँ झेलिसकेका हुन्छौँ। अब आफ्नै बिरामीहरू हेर्दाखेरि पीडा आउँछ। 20 वर्षभन्दा चाहिँ हाम्रो जिउ नै मेच्योर हुँदैन, मेन्टली मेच्योर हुँदैन, सानो सानो कुरामा चाहिँ हामी चाहिँ रिस्पोन्स लिन तयार हुँदैनौँ। कहिले बुढीलाई पिट्छौँ, कहिले बच्चालाई पिट्छौँ, हाम्रो चाहिँ घर खर्च चलाउन नसकेर गाह्रो हुन्छ।
जुन
र एक सेकेन्ड सर, मैले जोडेँ के भनेपछि बिहा गर्नलाई नेपाली हरेक पिता, पुत्र र बिहा गर्ने उमेरमा पुगेका मान्छेलाई सम्भव भएसम्म तिमी इकोनोमिकल स्टेबल हो पहिला आमा बाउ भन्नुभन्दा अगाडि।
पहिला
तिमी बिहा गर्ने सिचुएसन पर्यो गर, 20 वर्षभन्दा पहिले त धोकाले पनि नगर। गर्नुभन्दा अगाडि हामी जुन प्रोभिन्समा छौँ, स्पेसली थारू कम्युनिटीमा sickle cell disease, hemolytic disease, यो जेनेटिकल डिसअर्डर हो।
बिहामा सोच्नुपर्ने छ,
बिहा गर्नुभन्दा अगाडि चाहिँ त्यो सर्टिफिकेटै चाहियो। किन?
टेस्टै गर्नु पऱ्यो।
हजुर, त्यो कम्बिनेसन त्यहीँबाट क्लब क्लोज गर्नुभयो भनेपछि सिकल सेलले नन सिकलसँग बिहा गर्यो भनेपछि यसको डिजिज बिस्तारै घट्दै जाँदाखेरि हामी थारूबाट चाहिँ मधेसी हुन सक्छौँ, पहाडी हुन सक्छौँ, नेपाली हुन सक्छौँ कि यो कन्सेप्टमा चाहिँ हामी जानुपर्छ। र यो थारू थारूसँगै बिहा गर्ने
आफ्नो आफ्नो हिसाबले त्यो चाहिँ ग्याप छ,
त्यसलाई चाहिँ हामी नेसन वाइज चाहिँ लानै पर्ने, किन भनेपछि मान्छेको बच्चा मान्छेसँगै बिहा गर्नुपर्छ, कुनै जात धर्म कुनै रिलिजन हुनु हुँदैन, आफ्नो मिल्ने मान्छेसँग चाहिँ त्यसले गर्न पाउने हक राख्नुपर्छ।
कम गर्न खोज्दैछौँ। जस्तै कि डाक्टर साहब, अहिले धेरै ठाउँमा समस्या क्या, हामी अस्ति साधनको प्रयोग गरिरहँदा ठ्याक्कै डाक्टर साहब यो अहिलेको एजमा हामी दुईवटा एज छ क्या, एउटा एज चाहिँ बच्चा पाउनुभन्दा अगाडिको एज छ जुन बिहा भयो, अर्को चाहिँ एउटा बच्चापछि अर्को बच्चाको बिचमा के कुन राख्ने, त्यसपछि गएर पर्मानेन्ट नगर्ने र त्यो बिचमा चाहिँ कुन गर्ने, ठ्याक्कै टु the point बिहा गर्नुभन्दा अगाडि यो चाहिँ राम्रो राम्रो अथवा यसरी ठिक छ, एउटा बच्चा र अर्को बच्चाको ग्यापमा यो गर्दाखेरि यो युज गर्न सकिन्छ, अनि तिमीलाई बच्चा पुग्यो तर अब पर्मानेन्ट गर्न चाहन्नौ भने यो चाहिँ गर्दा राम्रो हुन्छ, हजुरको अनुभवमा मात्रै ठ्याक्कै।
मैले बुझेको कुरा के छ भनेपछि फ्यामिली प्लानिङको हाम्रो नेसनल इस्यु पनि भएको हुनाले अहिले चाहिँ दुईवटा कुरा कन्ट्रोभर्सी आइरहेको छ। हामीले फ्यामिली प्लानिङ गरिरहेछौँ, इफेक्टिभ छैन भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, किन त्यसको सबभन्दा ठुलो उदाहरण म दिँदैछु आफ्नै परिवारबाट।
ओके,
मेरो हजुरबुवाको 12 जना सन्तान, जसमध्ये 6 जना बाँचे, 6 जना बाँचे, 6 जना मऱ्यो।
सबै बाँचे मऱ्यो,
अब त्यो 6 जनामा still I am lucky, all are life, all are life.
thanks God.
अब मेरो बाउले चाहिँ 4 जना बच्चा बच्ची पाउनुभयो। हेर्नुहोस् है, फ्यामिली प्लानिङको इम्पोर्टेन्स कहाँ छ। अब म जस्तो मान्छेले एउटैमा सन्तुष्ट हुनु पर्यो भनेपछि हाम्रो एजुकेसनले हामीलाई त्यहाँसम्म त पुर्यायो। भन्न खोजेको कुरा के छ भनेपछि फ्यामिली प्लानिङ इफेक्टिभ भइरहेछ। अहिले धेरै जसो कन्ट्रीले चाहिँ फ्यामिली प्लानिङलाई चाहिँ दुईतिरै हेरिरहेछ कि हामी चाहिँ वरि कहाँ छौँ भनेपछि फ्युचरको दिनमा चाहिँ हाम्रो देश चाहिँ बुढो र बच्चाकै हुने हो कि भन्ने कुरा चाहिँ त्यसलाई पनि मेन्टेन गर्नु पर्यो।
एउटा ठ्याक्कै बिहा भइसकेपछि डाक्टर यही चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भन्ने रिकमेन्डेसन के हो?
त्यस्तो केही छैन। एउटा कुरा के बुझे हुन्छ भनेपछि हामी सेफेस्ट सेफेस्ट खोज्छौँ कि सेफेस्ट भनेको संसारमा केही पनि छैन।
जीवन बाँच्नलाई सङ्घर्ष गर्नै पर्छ, उठ्नै पर्छ, दाँत माझ्नै पर्छ, खाना पकाउनै पर्छ, खानै पर्छ। हामीले बुझ्ने खरे कि हामीले युज गर्ने कुराहरू मिनिमम साइड इफेक्टका हुनुपर्छ, म्याक्सिमम इफेक्टिभ हुनुपर्छ।
जस्तै के भन्नु
मैले बुझेको कुरा चाहिँ त्यो मान्छे चाहिँ रिलेसनमा बस्ने चाहिँ फ्रिक्वेन्सली कम छ भनेपछि, जस्तो बुढा चाहिँ विदेशमा छ, बुढी चाहिँ देशमा छ, एकपल्ट दुईपल्ट भेट भयो, तपाईँले कन्डोममा जानुहोस्, बेस्ट मेथड। तपाईँ चाहिँ होइन सँगै बसिरहेछौँ, डिपोमा जानुहोस्। यो त्यस्तो कुनै पनि कुरा छैन कि कन्ट्रा इन्डिकेसन यो राख्नै हुँदैन,
भन्नु मतलब त्यो पहिलो र एउटा बच्चा अर्को बच्चाको ग्यापमा अथवा पछि यही नै हो बेस्ट।
गर्न सकिने चाहिँ यसरी नै हो। तपाईँले चाहिँ कुरा के बुझ्यो हुन्छ भनेपछि त्यो एज अ हेल्थ प्रोफेसनल जुन हामीले इम्प्लान्टको कुरा गर्छौँ या आइयुसिडीको कुरा गर्छौँ, त्यसको लागि चाहिँ हामी गाइडलाइनहरू चेक गर्छौँ।
आइसिडी कपटी कुरा
तर चाहिँ अहिले हेर्दाखेरि कन्ट्रा इन्डिकेसन मिनिमम हो। हामी जुन ठाउँमा बसिरहेछौँ, एकजना केटा मान्छे एकजना केटी मान्छेले मात्रै विश्वास गर्छ प्रायः जसो।
ओके,
एक्सेप्सनलमा जुन छ नि फ्यु पर्सेन्ट होला एक्स्ट्रा मेरिटल एफेयर्स, मनै त हो, संसारै त हो भन्ने कुरा फ्यु पर्सेन्ट छ। त्यसमा पनि हाम्रो चाहिँ मतलब सोसल रेस्पोन्सिबिलिटी, नैतिक शिक्षाको पनि अभाव हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ कपर आइयुसिडी चाहिँ अलिकति चाहिँ
एकदमै हामी ठ्याक्क आइरहेको छ। अब हामीलाई अहिले हेर्दाखेरि कि बिहा भइसकेपछि बच्चा पाउनुभन्दा अगाडि धेरै ठाउँमा फोलिक एसिड खानु पऱ्यो, के गर्नु पऱ्यो, काजु किसमिस खानु पऱ्यो, बदाम खानु पऱ्यो, धेरै कुराहरू डाक्टर साहब। ठ्याक्कै त्यो एउटा आमाले, त्यो गाउँको आमाले बुझ्ने गरी टु the point, गर्भवती हुनुभन्दा अगाडि कति महिना अगाडि के गर्ने, गर्भवती भइसकेपछि के गर्ने, ठ्याक्कै टु the point talk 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 आमाले हजुरको कुरा सुन्दाखेरि हो मैले अघिल्लो पहिले बच्चामा यो गरिनँ, अब यो गर्छु मेरो बच्चा हेल्दी हुन्छ, अथवा मैले पहिला चाहिँ त्यो नगरेर मेरो बच्चा यस्तो खालको डिसेबिलिटी भनौँ अथवा अरू फरक खालको अलि भयो कि भन्ने खालको हुनको लागि अहिले बच्चा राम्रो हुनको लागि चाहिँ गर्भवतीभन्दा अगाडि अथवा गर्भवती भइरहँदा ठ्याक्कै टु the point doctor.
अब हेर्दाखेरि हामीले एनालाइज गर्दाखेरि न्युरल ट्युब डिफेक्ट फोलिक एसिडको कमीले हुने कुरा छ। कसैको बच्चाको टाउको नबस्ने, ढाड भाँगेको हुने, ढाडबाट प्वाल पर्ने र त्यो मान्छेले बाँचेका हेरेर पीडामा भेटेका मैले भेटेको छु।
त्यही भएर फोलिक एसिड खाने कहिले दिन डाक्टर?
फोलिक एसिड दिने यो चाहिँ म चाहिँ आमा बाउ बन्न तयार छु भनेपछि मलाई डाक्टर कहाँ जचाउनु पनि पर्दैन, म 3 महिनादेखि सुरु गर्छु। दुइटै बाउ, दुइटै,
3 महिना अगाडिदेखि सुरु गर्नु। ओके,
केटा मान्छे पनि केटी मान्छे पनि
केटी मान्छे पनि केटा मान्छे अथवा श्रीमान श्रीमती बच्चा पाउनु 3 महिना अगाडिदेखि हजुरले फोलिक एसिड चुपचाप खानुहुन्छ।
चुपचाप खाने।
ओके, त्यसपछि गर्भवती भयो,
गर्भवती भयो। अब अहिले हेर्दाखेरि हामीसँग दुईवटा डिजिजको प्रब्लम बढ्दै गइरहेको छ, एउटा थाइरोइड डिसअर्डर, एउटा चाहिँ पिआइएच र चाहिँ जिडिएम भन्छौँ कि। अब डायबिटिज चाहिँ त्यति बेला चाहिँ केही थाहा लाग्दैन र मतलब पनि हुँदैन, त्यसको चाहिँ पछिको स्टेपहरू छन्, पछिबाट हामी हेर्छौँ। अब फर्स्ट एन्टिनेटल भिजिटमा चाहिँ म गर्भवती छु, मेरो बच्चाको अवस्था कस्तो छ, एटलिस्ट 2 देखि 2.5 महिनामा गएर बुझ्नुपर्छ र त्यति बेला चाहिँ थाइरोइडको जाँच चाहिँ मिनिमम गर्नुपर्छ। थाइरोइड डिसअर्डर छ भनेपछि औषधि सुरु गर्नुपर्छ, थाइरोइड चेक गर्नु पर्यो।
2.5 महिनामा थाइरोइड चेक गर्नुभयो।
त्यसपछि चाहिँ युएसजी गरेपछि मेरो बच्चा चाहिँ सकुशल छ कि छैन, पहिलो जाँच त्यही हो,
युएसजी 3 महिनाभित्र 2.5 महिनामा।
2.5 महिनामै गर्नुपर्छ।
ओके, 2.5 महिनामा।
त्यसपछि चाहिँ हामी जुन छ नि फोलिक एसिड कन्टिन्यू खाइरहेको छौँ, त्यसलाई छोड्न मिलेन। त्यसपछि त्यो थाइरोइडको जाँच गराइसकेपछि एउटा पिसाबको जाँच मस्ट हो, एउटा ब्लड ग्रुप हामीले थाहा पाउनुपर्छ र यो सेरोलोजीको चाहिँ म कन्ट्राभर्सी मान्छु कि जस्तो एचआइभी गर्ने, एचबिएसएजी गर्ने, भिडिआरएल गर्ने भन्ने कुरा चाहिँ कन्ट्राभर्सी टपिकमा राख्छौँ। कुरा के छ भनेपछि लास्टमा गर्नै पर्छ। त्यसको मेन एम के छ भनेपछि म त दुखी भएँ भने मेरो सन्तति किन दुखी हुने, र आजको नयाँ प्रविधिक युगमा चाहिँ एचआइभीबाट पनि हामी घटाउन सक्छौँ, एचबिएसएजीबाट पनि घटाउन सक्छौँ, बच्चालाई स्वस्थ पार्न सक्छौँ। र सिफिलिस भन्ने रोग जुन छ नि, भिङ्री, तपाईँहरूको जमानामा या हाम्रो चाहिँ एक्स्ट्रा जेनेरेसनमा कुरा गरौँ भनेपछि, अलिकति ओल्डर एजमा कुरा गरौँ भनेपछि we have got too much, तर चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ। यसको इफेक्टिभनेस भएर भन्छ कि prevention mother to child transmission, आमाबाट बच्चामा बचाउन सक्ने रोगको लागि चाहिँ थाहा पाई बचाउँ, त्यो चाहिँ गरौँ फर्स्ट भिजिट।
त्यसपछि 3 महिनापछि डाक्टर साहब टु the point के डाक्टर साहब ठ्याक्कै
अनि हेमोग्लोबिनको लेभल हामीले थाहा पायो र हाम्रो जस्तो प्रोभिन्समा चाहिँ हेमोलाइटिक डिजिज भएकोले चाहिँ फेरि म चाहिँ एचपिएलसी गरेको छ भनेपछि त्यो रिपोर्ट चाहिँ इन्क्लुड गर्नु पर्यो, त्यो राख्नु पर्यो, एन्टिनेटल कार्डमा मस्टै हो, त्यो दिनै पर्यो। अब यति भइसकेपछि दोस्रो पल्ट अब कहिले बोलाउने त,
हामी 3 महिना पुग्यौँ।
3 महिना पछिको कुरा गर्छौँ हामी चाहिँ 14 देखि 16 हप्तामा चाहिँ आइरन सुरु गर्नलाई बोलाउँ।
ओके, ल फोलिक एसिड बन्द गर्नु
फोलिक एसिड बन्द गरेको हुन्छ किनभनेपछि हाम्रो आइरनसँग कम्बिनेसन छ, आइरन र क्याल्सियम दिउँ। तर फेरि म जस्तो मान्छेले के भन्छ भनेपछि अहिले नदिने, हेमोलाइटिक डिजिज छ भनेपछि त्यसलाई एक्सप्लोर गर्नुहोस्, त्यसलाई आइरन भनेको जहर हो।
जुका त ओके, भनेपछि त्यति बेलै थाहा पाउनुभयो पहिले 3 महिना।
हजुर, 2.5 महिनामै थाहा पाउनु पर्यो।
त्यसलाई चाहिँ सिकल सेल हेमोलाइटिक डिजिजको पेसेन्ट मतलब आमा छन् भनेपछि तपाईँ आइरन दिनुभयो भने त्यो जहर दिइराख्नु भएको छ, तपाईँ आफ्नो आमालाई आफै मारिराख्नु भएको छ। हामीले एज अ स्वास्थ्य प्रोफेसनल भयो। अब त्यसपछि 14देखि 16 हप्तामा चाहिँ हामी आइरन सुरु गर्ने प्लान गर्छौँ र बच्चाको विकासलाई हामी हेर्छौँ। अब त्यसपछि चाहिँ हामी चाहिँ यो सबै इन्भेस्टिगेसन एकपल्ट छ भने अर्कोपल्ट गर्नै हुँदैन, जरुरतै छैन। तर युरिन आरई चाहिँ यो महिलाको जुन छ नि पिसाब फेर्ने बाटो सानो हुन्छ र हाम्रो चाहिँ प्रेग्नेन्सीमा चाहिँ रोगसँग लड्ने क्षमता कमजोर हुन्छ अनि इन्फेक्सन हुने चान्स हुन्छ। त्यो चाहिँ युटिआईले चाहिँ हामी डे बाई डे मतलब हरेक ट्रिमेस्टरमा फलो गर्नुपर्छ भनेको
ताकि चाँडै प्रिभेन्ट गर्न सकियोस्।
चाँडै डिटेक्ट गरेपछि त्यो बच्चा र आमालाई चाहिँ प्रिभेन्सन गर्न सकियोस्। त्यसपछि तपाईँको 18देखि 22 हप्तामा चाहिँ एनोमाली स्क्रिन र यो क्वालिटी स्क्रिनिङ चाहियो। मैले जहिले पनि कुरा गर्दाखेरि हामी मान्छे हो, यो प्लानेटको सर्वश्रेष्ठ प्राणी हो, हामीलाई क्वालिटी चाहियो। मेडिसिन होस्, हेल्थ प्रोफेसनल होस्, किन भनेपछि म चाहिँ सेवा प्रदायक छु भने सेवाग्राही पनि मै हो। किन भनेपछि त्यो मेरो छोरी हुनसक्छ, मेरो आमा हुनसक्छ, मेरो बहिनी हुनसक्छ र त्यो दिने मान्छे पनि म जस्तै हेल्थ प्रोफेसनल छ भनेपछि त्यसको चाहिँ विश्वास, ट्रस्ट हामी एकअर्कामाथि गेन गर्दै जानुपर्ने भयो। 18देखि 22 हप्तामा चाहिँ कन्जेनिटल एनोमालीको गर्नु पर्यो। र डेभलप कन्ट्रीहरूले चाहिँ के भन्छ भनेपछि इभन फर्स्ट ट्राइमेस्टरको जुन स्क्रिन छ नि, स्क्रिनिङ, त्यति बेला चाहिँ हामी धेरैवटा एनोमाली डिटेक्ट गर्न सक्छौँ।
यो
त्यसमा चाहिँ हामी विक छौँ र हामी जस्तो मान्छेले अब एडभोकेसी के गरिरहेछ भनेपछि यो हामीलाई चाहिने हो। त्यसैले हामी अब्सटेट्रिसियनहरू यसमा ट्रेन हुनुपर्छ। अल्ट्रासोनोग्राफिक एक्जामिनेसन चाहिँ हामी रेडियोलोजिस्टलाई विश्वास गर्दैनौँ, हामी आफै गर्छौँ, हामी आफै हेर्छौँ, हामी आफै गल्ती गर्छौँ भने हामी आफै सजाय भोग्छौँ। त्यो कन्सेप्टमा गइरहेछौँ। त्यसमा चाहिँ पिआइएचलाई पनि हामी इन्क्लुड गर्न सक्छौँ। र हाम्रो मोस्ट कमन रिजन हुन्छ नि पिआइएचसँग चाहिँ एउटा मोर्टिलिटी इस्यु भएकोले चाहिँ त्यसलाई घटाउन सक्यो भनेपछि एटलिस्ट मोर देन 33% हामी मेटर्निटी मोर्टिलिटी घटाउँछौँ। अब त्यसपछि ब्लड ग्रुप थाहा भयो, हाम्रो बहिनीको के छ, हाम्रो आमाको के छ, हाम्रो बाउको के छ, हाम्रो हजुरबुवाको के छ भनेपछि नियर बाई मेरो फ्यामिलीको चाहिँ ब्लड ग्रुप के छ भन्ने थाहा पायो भनेपछि कथन कदाचित म फिजिकली मेन्टली फिट छु, एभाइलेबल छु भनेपछि मैले आफ्नो बाउलाई दिन सकेन, आफ्नो छोरीलाई दिन सकेन, आफ्नो आमालाई दिन सकेन, म बाँचेको बेकार हो।
ठिक,
मेरो फिलोसफी त्यहाँबाट छ सुरु। त्यसपछि हाम्रो गाउँघरमा, हाम्रो परिवारमा, छरछिमेकमा, हाम्रो मित्रमा कसको ब्लड ग्रुप के छ त्यो एज अ फ्यामिली मेम्बर हामी चाहिँ रुटिनली ब्लड ग्रुपको चाहिँ थाहा पाउनु पर्यो। यो कन्सेप्टमा हामी लानु पर्यो र चेनमा जानु पर्यो। त्यसैको रिजन छ कि तपाईँको हरेक डकुमेन्टमा चाहिँ ब्लड ग्रुप भेट्नुहुन्छ कि अहिले हामी चाहिँ आइडी कार्डदेखि लिएर ल्याङल्याङ सबै ठाउँमा चाहिँ ब्लड ग्रुप राखेको।
त्यसपछि टेस्ट के हुन्छ अब?
यति भइसकेपछि अब 20देखि 40 हप्तासम्म चाहिँ हाम्रो देशमा चाहिँ हामी बियर फुट अहिले धेरै कम भएको छ, नाङ्गो खुट्टा हिँड्ने धेरै कम भएको छ। त्यही पनि जुकाको प्रब्लमहरू हामी फुड हेबिट मतलब क्याबेजहरू काँचै खाने ल्याङल्याङ धेरै कुराहरू छन् हाम्रो। त्यसलाई चाहिँ जुकाको औषधि 20देखि 40 हप्ता डब्लुएचओले एक्सेप्ट गरेको छ, हामी दिउँ, त्यसमा कुनै डर छैन। तर फेरि मेरो क्वेसन आउँछ कि त्यो दिनुभन्दा अगाडि चाहिँ एकपल्ट स्टुलारी गरौँ न त, किन भनेपछि हामी गिनी पिग त नबन्ने।
त्यस्तै हो
बुझिराख्नुहुन्छ कुरा, मेरो यो चाहिँ कन्सेप्ट यसरी हो। अब यति भइसकेपछि तपाईँले 24देखि 28 हप्तामा चाहिँ एउटा ग्लुकोज च्यालेन्ज टेस्ट भन्छ, सुगर।
सुगर टेस्ट
यो चाहिँ गर्भवती भएको बेलामा डायबिटिज देखिने हो, त्यो चाहिँ स्पेसल कुरा हो। डायबिटिज छ भनेपछि बच्चा आमा दुइटै चाहिँ मोर्टिलिटी धेरै हुने, इन्फेक्सन धेरै हुने, समस्याहरू धेरै आउने र यही बिचमा चाहिँ ब्लड प्रेसरको चाहिँ कन्टिन्युस मोनिटर हुनैपर्छ। यहाँ चाहिँ 20 हप्तादेखि ब्लड प्रेसर बढ्न थाल्ने हुने भएकोले चाहिँ बिचमा त हामी चेक गर्ने गर्ने र 20देखि 24 हप्तापछि मस्ट हो, त्यो गरिराख्नुपर्छ हरेक भिजिटमा। र तपाईँलाई शङ्का लाग्यो भनेपछि 4 हप्तामै आउनुपर्छ भन्ने छैन, तपाईँ एक हप्तामै बोलाउन सकिन्छ, तपाईँलाई अस्पतालमा भर्ना गरेर राख्न सकिन्छ, तपाईँले मोनिटर गर्न सकिन्छ, तपाईँले दबाई दिन सकिन्छ, तपाईँले खानेकुरातिर ध्यान दिन सकिन्छ, तपाईँले कसरी लाने भन्ने कुरा चाहिँ तपाईँको डाक्टरले तपाईँलाई बुझ्छ। भयो।
त्यसपछि
28 हप्तापछि जुन छ नि हामी कन्टिन्युस फेटल मोनिटरिङ साइन्टिफिकली हामी डाक्टर कहाँ गयौँ, ए नमस्ते दिदी भयो, बिरामीले हेरेनौँ, ल बहिनी यसरी लेखिदिएँ, 800 रुपियाँ तपाईँ चाहिँ सुत्केरी हुने बेलामा पाउनेछौँ। त्यो चाहिँ हामी स्वास्थ्य कर्मीहरू नगरौँ, त्यो अपराध हो।
यसो गर्दा कतिपटक हामी टेस्ट चेक गर्छौँ यार?
अहिलेको चाहिँ इभिडेन्सले चाहिँ हामीले चाहिँ 8देखि 10 पल्ट गर्नुपर्ने हुन्छ। पहिले हामी 4 पल्ट भन्थ्यौँ। अब म जस्तो मान्छेले भन्छ जतिसुकै गरे पनि त्यो क्वालिटी हुने हो, त्यसको बिना हामी एचिभ गर्न सक्दैनौँ, केही कुरा छैन।
अब डेलिभरीकै डाक्टर साहब धेरै अहिले म खास डाक्टर साहब ठ्याक्कै नजिक पुगिरहेको छु। लुम्बिनी प्रदेशको हिसाबले हेर्ने होइन, अझ म्याटर्नल मोर्टालिटी आमाको मृत्यु धेरै छ ठ्याक्कै डाक्टर साहब। सुत्केरीको बेला र सुत्केरी पछि गएर टु the point भन्नुभयो भने डाक्टर साहबलाई आमाहरूले बुझ्ने गरी के डाक्टर साहब?
सबभन्दा पहिले चाहिँ म सबैलाई के भन्छु भनेपछि म सुरुदेखि जोड गर्नु शिक्षा।
एक
जबसम्म चाहिँ हाम्रो मेन्टालिटी शिक्षामा परिवर्तन हुँदैन तबसम्म हामी केही एचिभ गर्न सक्दैनौँ। हाम्रो चाहिँ ट्रेडिसनल बिलिफ, जस्तो फर इक्जाम्पल तपाईँहरूले हेर्नुहुन्छ हाम्रो चाहिँ छर छिमेकमा बस्छौँ कि त्यो मान्छे चाहिँ त्यहाँ सस्तो पर्छ।
धामी झाँक्री देखिन्छ,
हामी कपडा लिन जाँदाखेरि पनि त्यहाँ सस्तो पर्छ, इन्डियाकै कुरा हो, खानेकुरा लिन जाँदाखेरि सस्तो पर्छ। तर अल्टिमेटली घुमेर आउँदाखेरि त्यो कपडा च्यात्यो भनेपछि इन्डियाले फेरि लिँदैन फिर्ता, तर नेपालीसँग हामी फिर्ता लिन सक्छौँ, कठालो समात्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ।
झन् महँगो हुनुभयो।
त्यस्तै यहाँ जुन छ नि हाम्रो डाक्टरले जिन्दाबाद मुर्दाबाद गर्न सक्छौँ, इन्डियामा गयो भनेपछि के गर्छौँ त?
के गर्नु पर्यो?
त्यहाँबाट त जुन छ नि हाम्रो किडनी पनि चोर्छ, हाम्रो किडनी पनि चोर्छ, मुटु पनि चोर्छ, पैसा पनि चोर्छ।
मान्छे लास पनि देखाउँछ,
लास फाल्नुहोस् नफाल्नुहोस् त्यो चाहिँ माटोको त कुनै महत्त्व छैन कि।
के गर्छ र?
त्यसर्थ मैले के भन्छु भनेपछि हेल्थ सेक्टरलाई चाहिँ म आफ्नो डाक्टर भएर भगवान् भन्न खोजेको होइन कि। मैले भन्न खोजेको कुरा दुईटा कुरा, हामी चाहिँ मान्छे छौँ, सामाजिक प्राणी छौँ, हाम्रो सामाजिक बिलिफहरूलाई चाहिँ हामी चेन्ज गर्दै लाने जाने हो।
भनेपछि डेलिभरी कहाँ हुनु पर्छ?
अस्पतालमै अनिवार्य।
अनिवार्य। ओके, त्यसपछि सुत्केरी पछि
त्यो डेलिभरी पनि हामी अस्पतालले पनि अस्पताल जस्तो बुझ्नु पर्यो। मेरो पीडा के छ भनेपछि अहिले हेर्दाखेरि हामीले यति दुःख गरेर सबैलाई अस्पतालमा ल्यायौँ, तर चाहिँ
अस्पतालमा डेलिभरी भइसकेपछि मृत्यु छ कि डाक्टर?
मलाई त्योसँग रिलेसनै छैन। मैले अस्पतालमा चाहिँ एउटा चाहिँ WHO concept के छ भनेपछि रिस्पेक्टफुल मेटर्निटी केयर।
त्यो नाम मात्रै हो त, आमाको मरिरह मृत्यु भइरहेको
होइन होइन, त्यो त मर्ने छुट्टै कुरा हो। मैले तपाईँलाई भन्न खोजेको कुरा एज अ तपाईँले social activist, as a human being, तपाईँले जुनसुकै अस्पतालमा गएपछि मैले आफ्नो बुढीलाई लिएर आएको छु भनेपछि मेरो बुढीलाई के भइरहेछ भन्ने कुरा मैले थाहा पाउने अधिकार चाहिँ छ। तपाईँ म कहाँ नै जानुहुन्छ भनेपछि म जस्तो मान्छे के हुन्छ भनेपछि ह्याङ ओभर हुन्छ। र सुरुवात कहाँबाट गडबड हुन्छ भनेपछि तपाईँ आउनुभयो, अब मैले हेरेँ तपाईँको जुन छ नि एन्टिनेटल कार्ड ल्याङ ल्याङ छ, यो पेसेन्ट जुन छ नि मैले आफ्नो राजी खुसी ल्याएँ।
हिस्ट्री
वाइ तपाईँले सँगै बसेको तपाईँ आफ्नो बाबुआमा आफ्नो डाक्टरलाई विश्वास गर्नुहुन्न भने तपाईँले मलाई किन विश्वास गर्नुहुन्छ र मैले तपाईँप्रति रिस्पोन्सिबल किन हुनु? बुझ्नुभयो कुरा? किन भनेपछि मेरो बुझाइ के छ भनेपछि त्यो नजिकको हेल्थ पोस्ट बर्थिङ सेन्टरमा गएर देखाओस्, तर त्यहाँको स्वास्थ्यकर्मी पनि इमान्दार होस्, गुणस्तरीय सेवा म यो सक्छु यो सक्दिनँ छुट्याउन सक्नु पर्यो।
हुनु पऱ्यो, गुणस्तर सेवा हुनु पऱ्यो,
जे म गर्छु त्यो लेखेर पठाउँछु, त्यो गल्ती छ भने म करेक्ट गर्छु,
त्यो रेकर्ड रिपोर्टिङ कुरा भयो,
फिडब्याक चाहिँ पाउँछु, म गर्छु। त्यहाँको कुरा त्यहाँ सिद्धियो। त्यो बर्थिङ सेन्टरसँग चाहिँ प्यारेन्ट हुनु पर्यो, बुढा आउन सक्नु पर्यो। मैले चाहिँ मेरो इन्स्टिट्युसनमा मेरो ड्युटीमा एउटा बुढालाई बुढीलाई सँगै राखेर चाहिँ हुन्छ नि मेटर्निटीमा के इम्प्याक्ट पर्दो रहेछ त,
थाहा पाउनु पऱ्यो, फिलिङ गराउनु पऱ्यो, इमोसनली एट्याच गराउनु पऱ्यो
बुढालाई पनि त्यत्तिकै जवाबदेही बनाउनु पर्यो, पीडा कस्तो हुन्छ हेर्न पाउनु पर्यो।
के त्यो पीडा कस्तो हुन्छ, दुखाइ कस्तो छ।
र तपाईँले गरेको इन्टरभेन्सन हुन्छ नि अहिले के भन्छ भनेपछि हामी त रिसर्चर हो, हामी त ह्युमन बिइङ हो।
ओके,
मैले पटक पटक भने मैले गरेको गल्तीबाट मैले सिकेर मैले फेरि चाहिँ सुध्रिन खोज्ने मान्छे हो कि। सुरुवातै मैले सेयर गरेँ कि अहिले पनि त्यो आमाले मलाई सम्झिरहेको छ, मैले त्यो आमालाई सम्झिरहेको छु भन्ने कुरा त यसरी बुझिन्छ। त त्यहाँबाट चाहिँ हामी चाहिँ अहिले चाहिँ को प्यारेन्टिङतिर जाउँ।
अब पोस्ट भनौँ मतलब डेलिभरी पछि caring doctor to the point ठ्याक्कै अब अन्तिम अन्तिमतिर छौँ।
सबभन्दा ठुलो इस्यु के छ भनेपछि हामीले, म भन्दैछु एज अ हेल्थ प्रोफेसनल तपाईँले आफ्नो बिरामीलाई डिस्चार्ज गर्ने टाइम भयो कि भएन हामी बुझ्दैनौँ, हामी बुझ्दैनौँ, हामी पढाउँदैनौँ, हामी पढ्दैनौँ।
1 2 3 गरेर भन्नु डाक्टर,
हामीलाई नेसनल प्रोटोकलसँग कुनै मतलब छैन, हामी रिसर्चरहरूसँग कुनै भ्यालु गर्दैनौँ, डब्लुएचओलाई कुनै माइने दिँदैनौँ। त्यसपछि त्यसले कति बेला कहाँ सिक गर्ने हेल्थ केयर त्यो हामी बुझ्दैनौँ। मलाई समस्या के भयो, नराम्रो हो कि राम्रो हो भन्ने कुरा बुझ्दैनौँ। हेर्दाखेरि त्यहाँबाट कुरा भयो। हामीले हेर्छौँ, हामीले चाहिँ I know everything, मैले हेरेँ ठिक छ, हामी कन्सल्ट पनि गर्छौँ।
काउन्सिलिङ राम्रो नभएको कि हो कि डाक्टर? त्यो ठ्याक्कै त्यो बुझ्ने भाषा भन्नु डाक्टर, टु the point.
मैले त्यही भनेँ नि त, मैले भने नि एज अ डाक्टर मलाई नलेज छैन कि यो बिरामीलाई चाहिँ मैले कति बेला चाहिँ तिमी अस्पताल आउनु, तिमी डाक्टरसँग आउनु,
Okay, स्वास्थ्यकर्मीसँग आउनु,
स्वास्थ्यकर्मीसँग आउनु, सुरुवात त्यहाँबाट छ कि हामी हस्पिटलमा डेलिभरी गरायौँ, कति बेला आउनु। हामी कम्युनिटीमा पठाएको छ पिएनसी केयर गर्नलाई। पिएनसी केयर गर्दाखेरि डेन्जर साइन के हो
खतराको चिन्ह थाहा पाउनु पऱ्यो, भन्नु पऱ्यो,
हामीलाई चाहिँ स्वास्थ्यकर्मीलाई थाहा छ भने छ, छैन भनेपछि अलिकति पनि जेनरल भन्दा एबनर्मल भनेको के हो, सबैलाई नहुने कुरा त एबनर्मल हो, मेरो भाषामा त्यति बुझाइ हो।
त्यति हो डाक्टर।
त्यो कुरा हामी छुट्याउन सक्नु पर्यो। मैले सकिनँ भनेपछि फोटो राखेर चाहिँ हामी एमपिडिएसआर ग्रुपमा राखिदिउँ, सबैले रिस्पोन्स नगर्ला, म जस्तो केही केही मान्छे त
भनेपछि कम्युनिकेसन हिसाबले युज पनि गर्नु पर्यो।
एमपिडिएसआरको टुललाई चाहिँ हामी युटिलाइज गर्न सक्नु पर्यो। र हो, हामी नैतिकवान भएर यो मान्छे जति पनि मान्छे यसमा इन्भल्भ छ त्यसलाई रिस्पोन्स गर्नु पर्यो।
हजुरको भनाइअनुसार चाहिँ सबै मान्छे जिम्मेवारी हुने हो, आफू प्यारेन्ट्स पनि सेल्फ आफै बिरामी पनि फ्यामिली भनेपछि हेल्थ फेसिलिटी समुदाय फ्यामिलीसँगै र हेल्थ वर्करले आफ्नो जिम्मेवारी पुरा गर्ने भने हजारौँ आमाको मृत्युबाट बच्छ।
बुढा पनि बुढी पनि समुदाय एकदम 200%। अब हाम्रो साइकोलोजी कहाँ चेन्ज गर्नुपर्ने छ भनेपछि मेरो आमाले के भन्छ भनेपछि, ए बुहारी, म त खेतमा धान काट्दा काट्दै बच्चा पाएको, कस्तो हेल्दी बच्चा जन्मियो, उसलाई थाहा छैन कि मेरो चाहिँ दिशा गर्ने बाटो च्यातिसकेछ, डेलिभरी भएपछि जुन छ नि यस्तै हुनु रहेछ, त्यो कुरालाई चाहिँ हामी लिएर हिँडेका छौँ।
नर्मल भयो। हजारौँ आमाहरूको हृदय प्रोल्याप्स धेरै बच्चा पाएर।
जुटेको छ, धेरै कुराहरू छन्, तर चाहिँ म त घरमै पाएँ।
हजुर के भन्नुहुन्छ, 6 जनाको मृत्यु भयो, 6 जना बाँच्नुभयो
मैले आफ्नै उदाहरण दिएँ हजुरबुवाको कहानी।
दिनुभयो नि। त्यसले गर्दाखेरि हेर्दाखेरि चाहिँ एउटै हेल्थ फेसिलिटीबाट अर्को हेल्थ फेसिलिटीमा जाँदाखेरि बाटैमा मृत्यु हुने अथवा हेल्थ फेसिलिटीबाट रिफर भइसकेपछि भनौँ घर आइसकेपछि मृत्यु हुने, यसलाई ठ्याक्कै रोक्ने चाहिँ डाक्टर साहबले टु the point 1 2 3 गरेर भन्नुहुन्छ।
सबभन्दा पहिले जुनसुकै ठाउँमा डेलिभर भएपछि हामीले कुरा के गर्नुपर्छ भनेपछि त्यो इन्स्टिट्युसनको पहेनलाई चाहिँ यो मान्छे यो वडापालिकाको हामीले चाहिँ नेसनल आइडीलाई पनि स्ट्रेन्थेन गर्नुपर्छ। त्यो नगरिकन अरू कुरा केही सम्भव हुँदैन।
रेकर्डिङसँग कम्युनिकेसन भयो,
त्यो भयो। त्यसपछि चाहिँ एज अ मतलब जुन छ नि हाम्रो फोकल पर्सन हरेक इन्स्टिट्युसनको हाम्रो पहेनसँग एट्याच हुनु पर्यो। यो मान्छे यहाँ डेलिभर भएछ, उसलाई फलो गर्नु, उसलाई फलो गर्नु।
समन्वय राम्रो हुनु पऱ्यो, के
त्यसपछि त्यो मान्छे चाहिँ यति दिनपछि यस्तो यस्तो भयो, उसलाई पनि हरेक महिनाको चाहिँ रिटर्न चाहिँ रिस्पोन्स चाहिँ दिइराख्नु पर्यो, कमसेकम 42 डेज।
दिइराख्नु।
किन भनेपछि मेटर्नल मोर्टालिटी
42 सुत्केरी भएको 42 दिनसम्म भनेको 1.5 महिना त मानव हिसाबले हेर्दा
हामी फलो गर्नै पर्यो, मेटर्नल मोर्टालिटी एकदम गर्नै पर्यो।
त्यसपछि मर्ने चान्स कम छ।
एकदम कम छ, एकदम कम छ, जिरो कुनै पनि हालमा हुँदैन। किन भनेपछि हामी मान्छे छौँ, मृत्यु र जीवन हाम्रो हिस्सा छ, जीवन र मृत्यु हाम्रो हिस्सा छ।
नै एक दिन त हुँदैछ डाक्टर,
र चाहिँ यो आमा सुरक्षा भनेको जुन छ नि, एउटा मेरो हजुरबुवा मऱ्यो भनेपछि मैले भगवान्लाई भन्छु लिएर जाऊ, किन भनेपछि उसको जीवन पुगिसकेको छ, होइन उसको पीडा जुन छ नि म बर्दाश्त गर्न सकिनँ, मैले आफ्नो हजुरबुवाको कुरा गरेको, तर ए भगवान् मेरो छोरीलाई तिमी लिएर जान्छौ भनेपछि त म त बिचमा अड्किन्छु।
तर चाँडै लिएर नजाऊ। ओके,
त्यो कन्सेप्ट हामी बस्नु पऱ्यो।
अन्तिममा डाक्टर एकदमै छोटोमा ती आमाहरूको मृत्यु नहोस्, बिरामी दर कम होस्, त्यो बच्चाहरूको मृत्यु नहोस् भन्नलाई टु the point छोटो सन्देश के डाक्टर साहब?
मैले पहिले पनि भने म एजुकेटेड छु, मेरो हेल्थ के हो, मेरो राइट के हो मैले बुझ्नुपर्छ।
त्यति भयो।
एकदम म एजुकेटेड भयो भनेपछि म धेरै कुरा कम गर्न सक्छु।
शिक्षा एक नम्बर, शिक्षा को सामग्री मेरो अधिकार कुरा हो।
फर्स्टमै शिक्षा हो, त्यसपछि रिसोर्सको कुरा आउँछ, त्यसपछि मेरो राइटको कुरा आउँछ, मेरो राइटको कुरा आउँछ। म अहिले उदाहरणको रूपमा तपाईँलाई दिएँ कि म उदाहरणको रूपमा दिएँ, म चाहिँ पढे लेखेको मान्छे छैन, म चाहिँ गएँ।
छोटोमा डाक्टर साहब हो,
हाम्रो देशमा चाहिँ ट्रेनिङ र नन ट्रेनिङको कुराहरू धेरै ठाउँमा उठ्छौँ र ट्रेनिङ किन चाहिन्छ यो पनि चाहिँ धेरै कुरामा हामी डिबेटेबल छौँ, त्यो कुरा त्यतातिर नजाउँ।
नजाउँ
मैले के भन्छु भनेपछि यो सेकेन्ड ट्राइमेस्टर एबोर्सनको जुन छ नि, तपाईँलाई थाहा छ हाम्रो देशमा चाहिँ कानुन रूपले चाहिँ भ्यालिड छ, हामी गर्न पाउँछौँ, गर्छौँ, सबैलाई थाहा छ? छैन।
सूचीकृत छ नि डाक्टर
सूचीकृतसँग रिलेसन छैन कि मलाई as a service provider, service seeker मलाई थाहा छैन।
ए
किन भनेपछि मलाई सर्भिस सिकरको रूपमा थाहा भएको भए म चाहिँ औषधि पसलमा गएर मेरो चाहिँ 18 हप्ताको बच्चा छ, 20 हप्ताको बच्चा छ र मैले चाहिँ त्यहाँबाट पसलबाट दबाई खाएर टेन्सन भनेपछि पुरै रगतमा बसेर सक भएर आएको छु भनेपछि त्यो हाम्रो चाहिँ एडभोकेसी कहाँ? यो रियल घटना हो बर्दियाको, राजापुरको।
ओहो
अब हेर्दाखेरि हाम्रो नेपालगञ्ज मेडिकल कलेजमा सर्भिस प्रोभाइडर चाहिँ
यहाँ छु,
इलिजिबल छु, तर मेरो इन्स्टिट्युसन चाहिँ रजिस्टर्ड छैन, दर्ता छैन। भयो। अब त्यो मान्छे चाहिँ रगत बगेर मान्छे मरिरहेछ, बाटोमा हिँडिरहेछ, लिगल छैन, मैले दिन नमिल्ने, यस्तो कन्डिसनमा हात बाँधिएको कन्डिसनहरू छन् कि
लिगलाइज छैन, चाहेर गर्न सकिँदैन
मलाई आउँछ, म सक्दिनँ, मेरो संस्था इलिजिबल छैन, म कानुन बुझ्ने मान्छे के फेरि। तर कहिलेकाहीँ कुरा के हुन्छ भनेपछि एज अ डाक्टर व्यवहारिक व्यवहारिक होइन, म चाहिँ आफूले गरेको कर्मप्रति म जवाबदेही छु, मलाई नलेज छ, तर यो मान्छेको जीवन बचाउनलाई चाहिँ म कानुनलाई उल्लङ्घन गरेको, भोलिको दिनमा चाहिँ यसको लागि जेसुकै भए पनि सजाय म मान्न तयार छु।
व्यवहारिक हिसाबले। तर मान्छे बाँच्यो नि,
मान्छे बाँच्नुपर्छ, बाँच्नै पर्छ।
त्यो अधिकार हो।
तर मेरो राज्यको जवाबदेही के छ भनेपछि त्यस बेला पुलिस बोलाएर देखाएको थिएँ भनेपछि त्यो मान्छेलाई एक्सप्लोर गरेर म चाहिँ पढे लेखेको मान्छे इलिजिबल भएर दिन नहुने, गर्न नहुने, त्यो चाहिँ औषधि पसलेले जुन छ नि हेर्दै नहेरिकन दिन पाउने, यो कानुनी अपराध होइन र राज्यको जवाबदेही कहाँ?
गरेर हो,
मैले खोजेको त्यस्तो बेलामा सपोर्ट हो भयो। त्यसैले चाहिँ हामीले बनाएका नीति नियमहरू चाहिँ जब एजुकेसनमा राख्यौँ, 10 क्लासमा पढायौँ भनेपछि यी अवस्थामा चाहिँ कानुन एक्सेप्टेबल हो।
त्यो हुनु
हरेक सब्जेक्टमा चाहिँ अलिअलि जुन छ नि आफ्नो राइटलाई चाहिँ घुसाउँदै लग्यो रिप्रोडक्टिभ हेल्थ राइटलाई भनेपछि हाम्रो चाहिँ +2 8 क्लास 9 क्लास पढ्ने केटीले चाहिँ यो मेरो राइट हो, म यसरी बाँच्नुपर्छ, मेरो यो अधिकारको कुरा हो।
त्यति बेलै थाहा हुनु पर्यो।
त्यति बेला थाहा पाएपछि त अहिले त त्यो त बुढीपाकी भइसकेको हुन्छ। र तपाईँले डाक्टरसँग हुन्छ नि मेरो गर्दैनस् किन गर्दैनस्, मेरो किन हुँदैन सोध्ने अधिकार पाउँछौ कि। त्यसर्थ एजुकेसनको बिना चाहिँ कुनै कुरा सम्भव छैन भन्ने कुरा मेरो अहिलेसम्म चाहिँ ब्रेनमा हो।
ओके डाक्टर,
अब तपाईँले जुन भन्नुभयो नि रेकर्ड रिपोर्ट एन्ड रेफरलको कुरा छ कि म एकदम छोटैमा राखेको कि अहिले हाम्रो हेल्थ मिनिस्ट्रीले दिएको निर्देशन टु the point हरेक स्वास्थ्यकर्मीले फलो गर्नुपर्छ।
एकदम छोड डाक्टर,
नगरेको खण्डमा चाहिँ दण्डित हुनुपर्ने व्यवस्था मिल्नुपर्छ। इकोनोमिक होइन, फिनान्सियल होइन, मेन्टल। तपाईँले के कति कारणले नगरेको स्पष्टीकरण दिनुहोस् र भोलिको दिनमा चाहिँ तपाईँले गर्नै पर्छ। त्यसलाई चाहिँ हामी स्ट्रेन्थिङ गरौँ। हामीले अर्को कुरा मूल मन्त्र छ आमा सुरक्षा कार्यक्रमको कि तपाईँले जुन सर्भिस जुन ठाउँमा छैन त्यस ठाउँमा पेसेन्ट पठाउनु भनेको अपराध हो। यसलाई जुन छ नि तपाईँले चाहिँ एमपिडिएसआरको टुलमा छौँ हामी चाहिँ भाइबर ग्रुप बनाएका छौँ, वाट्सएप ग्रुप बनाएका छौँ, ल्यान्डलाइन धेरै कुरा बनाएका छौँ कि त्यसलाई एक्टिभेट युज गरौँ। मैले भने नि मैले कुनै पेसेन्टलाई राखेँ भनेपछि त्यो कोही न कोही पर्सनले त्यसलाई रिस्पोन्ड गरेकै हुनुपर्छ। हामीले चाहिँ हामी स्वास्थ्यकर्मीहरू छौँ, स्वास्थ्य मन्त्रालयका जुन छ नि हेल्थ प्रोफेसनल, फोकल पर्सन धेरैजना मान्छे छन्। ए डाक्टर साहब यो मान्छेमा के गर्न सकिन्छ, त्यो डाक्टरले रिस्पोन्स नगरे पनि त्यसलाई सोधेर गराउनु पर्यो कि हामीले
त्यो आफ्नो जिम्मेवारी लिनु पर्यो, लिडर
लिडर त्यसले जिम्मा लिनु पर्यो। मैले रिस्पोन्स गरिनँ, डाक्टर साहब एकजना दुईजना सोधेर चाहिँ यस्तो बिरामीलाई के गर्दा कहाँ गर्दा हुन्छ त गरिदिनुहोस् है, तपाईँले रिस्पोन्स लिनु पर्यो।
जिम्मेवारी पनि हुनु पर्यो, लिडर
एज अ लिडर मैले चाहिँ आफ्नो नगरपालिकाको आफ्नो चाहिँ मेयरलाई भन्न खोजेको कुरा, ए बाबा तपाईँको इन्स्टिट्युसनमा चाहिँ दुईवटा तिनवटा ठुल्ठुला अस्पतालहरू छन्, तपाईँ एनालाइज गर्नु, बर्दियाको मान्छे बोलाउनु, एक छाक चाहिँ रक्सीमा चाहिँ डाक्टरहरू बिक्छन् कि रक्सी र मासु खाने व्यवस्था हामी जसरी पनि मिलाउँछौँ, तपाईँहरूले सक्नुहुन्न भनेपछि कोही न कोहीबाट चन्दा खोजौँला कि चन्दा दिउँला ल्याउँला, तर तपाईँहरू आफ्नो अस्पतालको प्रस्तुति गर्नुहोस्। एज अ मेयर मैले रिसोर्सेस व्यवस्था गर्ने कोसिस गर्छु। तपाईँहरू जुन छ नि यो आमा किन मर्यो त, तपाईँले कहाँ भयो, हामी चाहिँ स्वास्थ्य विभाग मन्त्रालय 6 महिना 3 महिना 1 सालमा जुन छ नि हामी कन्टिन्युअस त्यही घोक्रौँ मरुभूमि मतलब मरुभूमिमा जाम जाम जाम, यो भेरीले किन पठायो त, नेपालगञ्ज मेडिकल कलेजले किन पठायो त, यो सर्भिस प्रोभाइड हामी किन खोज्न सकेनौँ त, त्यसलाई चाहिँ के भन्छ टेलिमेडिसिनबाट तपाईँले हेल्प लिएर चाहिँ किन आफ्नो सेन्टरमा राख्न सक्नु भएन।
रिपोर्टमा जाउँ, मान्छे बढाउँ भने अप्सन धेरै छन्,
हामी कोअर्डिनेसनमा जाउँ। हामी चाहिँ प्राइभेट सेक्टर यो मेरो होइन, यो गभर्मेन्ट सेक्टर हाम्रो होइन, आमा त अल्टिमेटली हाम्रै हो, मेरो बहिनी हो, मेरो आमा हो, मेरो भाउजू हो, मेरो बुढी हुनसक्छ।
सब आफ्नै आफन्त हो, नेपाली हो, मानव हो।
म अहिले पनि भने नि एउटा चाहिँ हिट इस्यु तपाईँहरूले सुन्नुभयो होला, डाक्टर के भन्छन् भनेपछि मनिता शर्मा भन्ने बिरामी के मेरो आफ्नो बहिनी हो।
अहिले के छ होला?
अहिले मनिता शर्मा भन्ने जुन तपाईँले फेसबुकमा भर्खर सुनिराख्नु भएको छ भनेपछि त्यो मेरो बहिनी हो। सुभाष शर्मा भनेको मेरो बहिनी ज्वाइँ हो। मैले एकअर्कासँग फेस गरेको छैन, तर मेरो त्यत्तिकै रगतको नाता छ र मैले गुमाएको छु भनेपछि म कति पीडा भइरहेको होला मैले बुझिरहेको होला नि त।
हुन्छ डाक्टर साहब, एकदमै धेरै राम्रो कुरा र गर्नुभयो।
र फ्यामिली प्लानिङ चाहिँ फेरि लास्टमा इसेन्सियल पार्ट हो। You should start जब चाहिँ एन्टिनेटल क्लिनिकमा आउँछ, ए बहिनी तपाईँ त आमा त बन्नुभयो, अब चाहिँ कति कहिले बच्चा पाउने त, कतिवटा पाउने त, सुरुवात पहिलो ट्राइमेस्टरबाटै गर्नु पर्यो। अब त्यसपछि बहिनी मैले त अर्कोपल्ट आउँदाखेरि तपाईँले के कुरा मैले भनेको थिएँ, सल्लाह गर्नुभयो त, अलिकति डिप जाने, के के प्लान गर्दै हुनुहुन्छ त, बुढासँग सल्लाह भयो त? किन भनेपछि हामी परिवारमा चाहिँ सल्लाह दिँदै हिँड्नै पर्छ। किन भनेपछि हामी नेपाली महिला बुढामाथि चाहिँ आँखा चिन्ह गएर विश्वास गर्दैन, विश्वास गर्छौँ कि मेरो बुढाले चाहिँ मलाई हरेक कुराले ल्याउँछ।
विश्वास
र म केही बुढालाई त्यस्ता पनि स्याल्युट गर्छु, मेरो दैलेखको घटना हो।
एउटा बुढाले चाहिँ 3 दिनमा डोकोमा बोकेर ल्याएको जाजरकोटबाट ह्यान्ड प्रोल्याप्स भएको बच्चा मरेको र त्यो 1.5 महिना राखेर चाहिँ जेलेखमा बचाउन पाएको, त्यस्तो बुढालाई म स्यालुटै गर्छु। त्यो भयो। त्यसपछि त्यहाँबाट खतम भएपछि हरेक भिजिटमा फ्यामिली प्लानिङलाई चाहिँ हामी छुनुपर्छ र डेलिभरी टेबलमा पनि छुनुपर्छ। र एउटा इसेन्सियल स्टेप मेरो Nepal government, health ministry of health, हामी चाहिँ रेगुलर फलोअप जुन बनाएका नीति निर्देशनहरू छन्, कानुनलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ। यो मेरो बाउतिरको छ, यो मेरो आमातिरको छ, म यसरी गर्छु, म गर्दिनँ भने चाहिँ पाइँदैन।
निर्देशिका फलो गर्नु पर्यो,
हरेक कुरालाई चाहिँ साइन्टिफिक वेले फलो गर्नु पर्यो। तपाईँ गर्नुहुन्न भनेपछि तपाईँले प्रुफ दिनु पर्यो what is the reason behind this.
किन गर्नु?
तपाईँले यो कुरालाई विश्वास लागेन भनेपछि तपाईँले गरेर हेर्नुभयो, तपाईँको रिजल्ट के भयो, आउटकम के भयो, यस कारणले मैले यसलाई विश्वास गर्दिनँ।